Hey guys, welcome to my vlog. आज चाहिँ दसैँको दिन म रेडी भएर टिका लाउन कुरिरहेको छु। यता चाहिँ मैले हेरिरहेको छु पुरा भ्यू। अनि नानीले यता टिका लगाइसकिन्, त्यसपछि मेरो पालो, त्यो चाहिँ भिडियोमा आएन।
मामा घरमा छु अनि टिका लगाइसकेर अब हामी अर्को मामा घरमा जान लाग्यौँ।
अब चाहिँ हामी ठुलो मामाको घरमा आयौँ। अनि यता चाहिँ सबैजना आउनुभएको रहेछ अनि यति रमाइलो थियो। फाइनल्ली पालो कुर्दा कुर्दै अब मेरो पालो आयो। अनि यता चाहिँ मामा माइजू ठुलो मम्मीहरू वरिपरि बसेर चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्थ्यो। टन्नै आशीर्वाद अनि टिकाले अनि एकदम रमाइलो भइरहेको थियो वातावरण नै।
ल ल सबैले लगाइदिउँ छ है, सबैले सब्सक्राइब गरौँ।
अब चाहिँ टिका लाउन जेठो मामा माइजूको पालो।
समिता पौडेल।
अनि मामाले चाहिँ के के भन्दै आशीर्वाद दिँदै हँसाउँदै टिका लगाइदिनु भएको थियो।
हजुर
अब आमा बालै छोडेर, आमा बालै छोडेर बिहा गर्नु होला।
त्यही भनेको म त्यही गर्न खोजेको, पोजिसन चेन्ज भयो
हामी खुसी हुने गरी अनि रोग नलागोस्, उज्यालो होस् मुख।
एक भरि पुऱ्याउने यता पनि पठाइदिनु।
नवदुर्गा भवानी माता सधैँ उज्यालो होस् अनुहार, रोग नलागोस्, सोचे जस्तो जागिर होस्।
हेलो गाइस, अब हामीले टिका लगाइसक्यौँ। यहाँ मेरो भाउजू हुनुहुन्छ,
यो त फेरि अर्की भाउजू नि हुनुहुन्छ।
अर्की भाउजू हुनुहुन्छ, अनि खोइ भाइ, यहाँ भाइहरू छन् है।
अरू भएका जति भाउजूहरू कोही विदेशतिर छन्, कोही नन्नाहरू विदेशतिर।
यहाँ आज रमाइलो भइरह।
होइन, कोही इच्छुक हुनुहुन्छ भने भनेको होइन।
ए यहाँ होस्, को को राम्रो छन् है चुज गर्नु है, चुज सबै सिङ्गल छन्। चाहिँ मेरो माइजू, जेठो मामा हुनुहुन्छ,
ओहो, ल ल, धेरै धेरै धन्यवाद छ।
चाहिँ मेरो दाई,
मेरो पालै आएन।
अनि यता चाहिँ मेरो भाउजूहरू, भाउजूहरू, यता मेरो साइलो माइजू, साइली माइजू, अनि मेरो भाइ,
उता उता पालो नमिस। हेलो,
अनि उहाँ चाहिँ अर्की माइजू, अनि मेरो दाई,
हेलो हेलो
सबैले लगाइदिनु छैन, पस्नु है, म बस्छु त्यहाँ।
अनि यता चाहिँ माइलो मामा, माइलो मामा यता हेर्नु, यता गोविन्द मामा, कान्छो मामा, माइजू,
मेरी कान्छी सासू, मेरो साइली कान्छी
छोरी यता देखाउनु।
यता चाहिँ सानी, हेलो भन, यता चाहिँ बाबु नानी, मेरो भतिजा भतिजा।
अनि छुटेका सबै दिदीबहिनी दाजुभाइलाई धेरै धेरै मिठो सम्झना।
हेलो भाइ, कस्तो लागिरह?
ह्याप्पी
ह्याप्पी दसैँ।
रमाइलो भयो, भान्जी आउनुभयो, धेरै धेरै रमाइलो भयो।
रमाइलो भयो।
दसैँको दिन हो, टिका लाउन कोहीको हातबाट छुट्नु त भएन। अनि यता दाइ भाउजूले टिका लाउन बिर्सियो भनेर टिका लगाइदिँदै हुनुहुन्छ मलाई। टिका सकिएपछि ह्याप्पी दसैँवाला ट्रेन्ड फलो त गर्नै पर्यो। टिकाको कार्यक्रम सबै सकिसकेपछि हामी गयो पिङ खेल्न। अनि दसैँको दिन झन् पिङ नखेली दसैँ आएको त मतलबै हुँदैन नि। अनि त्यही भएर गयौँ हामी माइजूहरूसँग पिङ खेल्नलाई।
अब चाहिँ हामी हिँड्न लाग्यो।
फर्कियो।
अब दसैँ सकियो, मामा घरबाट फर्किन लाग्यो, भाउजूमा छौँ।
दसैँ फर्कियो
दसैँमा बसेर कस्तो लागिरह हिँड्दा?
हिँड्न गाह्रो भएको छ, पाइएन गाडी पनि पाइएन आज, एकदम हतारमा छौँ।
हामी हिँडिरहेछौँ, अब गाडी आउँछ। ल बाई।
बाई, सबैजना राम्रोसित बस्नु होला जहाँ हुनुहुन्छ त्यहीँबाट।